गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? के छ, मन शान्त भयो होला नि आज त?
तपाईँको आइडिया चाहिँ धेरै राम्रो लाग्यो कि भात खुवाउने अनि बसिहाल्ने
किन सर? नत्र गोपालजी आउनु न भन्यो नि, म त कहाँ इँटा पाखामा छु, म त उहाँ अन्जुको दोकानमा छु भन्ने होइन, कहाँ भन्ने।
होइन, यस्तो हो नि त।
अनि बरु मासु भात पाकेको छ गोपाल सर, छिटो आउनु पऱ्यो भनेपछि त दौडिहाल्नुहुन्छ।
होइन, यसो गर्नु न, तपाईँले बिहान बेलुकै भात खुवाउनु मासु भात, म दिनको एउटा दिइहाल्छु नि, किन चिन्ता गर्नुहुन्छ?
इन्टरभ्यू ल डन।
डन डन।
ल फेरि मलाई फ्रीको खेताला बनाए भन्नु पाइँदैन।
होइन, भात भन्छु, भात खुवाएको भन्छु, हुन्छ?
ल हुन्छ डन, कसम ल साँच्चै हो नि, फेरि एग्रिमेन्ट गर्ने भए गरौँ है।
ल डन भयो, ल डन है, आजबाट डन, आजबाट डन है। ल
अनि ल्याए त सर, राजा त ल्याए त सर, उतारी छाडे त, कतारी राजालाई उतारी छाडे सर।
ल्याए, उतारे। राजा चाहिने रहेछ, राजाले राम्रै गर्दो रहेछ भन्ने कुरा त्यतिखेर देखेँ नि। राजाको प्लेन देखेँ यिनीहरूले, राजाको सम्पत्ति देखेँ, राजाको व्यक्तिगत मात्रै होइन देशको अर्थतन्त्र देखेँ, होइन, यत्र नेपालीलाई रोजगार दिएको देखेँ।
चारवटा प्लेन रे।
अनि यति देख्दा देख्दै पनि राजतन्त्र नराम्रो हो भनेर कुन मुखले भन्छन् होला यिनीहरूले? राजतन्त्र व्यवस्था नराम्रो भन्ने कुरा कुन मुखले भन्छन् होला यिनीहरू?
अनि राजाको नामको भिडियो हाल्यो भने जाँदैन, भ्यू जाँदो रहेछ, अमेरिकाले षड्यन्त्र गरेछ भने अस्ति त गयो तपाईँको, अरूको 1000 2000, तपाईँको त 4000 गयो त।
4-5 होइन, 4-5 हजार त गोपाल ढकाल खोल्दै जान्छ कि। अब ठुल्ठुला गफ नगरिकन ज्ञान नचल्ने रहेछ क्या, गफ गर्नुपर्ने रहेछ। म गफ गर्नु नजान्ने मान्छे, बल्ल बल्ल सिक्दैछु क्या गफ गर्न।
ए
ठोकिदिइहाल्नु पर्ने रहेछ क्या, जे जे पर्छ पर्छ होइन, ठोकिदिइहाल्ने। रवि लामिछानेको जस्तो के, रवि लामिछाने अहिले हिजो आज नि अलिक टेन्सन भयो, तनाव भयो भने रवि लामिछानेको भिडियो हेर्न थाल्छु के म।
हो र? किन इन्सपिरेसन के गर्छन्?
हँसाउँछन् नि त तिनले, हँसाउँछन्।
ए रविले हँसाउँछन्?
होइन, म सुनाउँछु तपाईँलाई एउटा हँसाएको ल।
के भनेर हँसायो एकछिन?
रवि लामिछाने सँगसँगै हामी पनि हाँसौँ न त।
ल हे हाँसौँ न त।
त्यही गर्नु थालेको छ कि मैले, जब टेन्सन हुन्छ, स्ट्रेस हुन्छ, रवि लामिछानेको भिडियो हेर्ने, हाँस्ने। अब भेलुवा सेलुवाको अब अहिले हँसाउन छोड्यो के।
राजनीतिक भेलुबाजीहरूले हँसाउन थाले
यो म देखाउँदै थिएँ, खै खोलेर रवि भन्ने बित्तिकै खोलेर लग हानिदियो कि क्या हो फेसबुकले, नाम ल्यायो कि खोल्दै।
हो र? तपाईँ खोज्दै गर्नु न, म कुरा जोड्दै गर्छु।
ल ल ल ल
अनि हात्ती लाने भयो अरे सर दुइटा होइन, के के अरे हात्तीको नाम? एउटाको नाम चाहिँ के खगेन्द्र के भन्छ, म यहाँ मैले सेवै गरेको छु, हेरिहाल्छु ल म पनि।
खगेन्द्र के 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 भन्ने सुनेको थिएँ।
दुईवटा हात्ती कतारी राजालाई गिफ्ट दिने भयो अरे। पहिला पहिला गैँडा चाहिँ दिए भन्दाखेरि बेची खायो भन्छन्, अहिले चाहिँ आफूले पनि दिँदा रहेछन् भनेर सामाजिक सञ्जालमा त्यसको पनि तीव्र आलोचना भइरहेछ होइन। वेल पठाउनु पर्ने चाहिँ यहाँ अरू कलीहरूलाई, तर जाने चाहिँ के के कली भए भन्ने कुरा पनि आइरहेछ होइन। हात्तीको नाम चाहिँ के रहेछ त बस्ने त? ए एउटाको नाम खगेन्द्र प्रसाद, एउटाको नाम रुद्र कली रहेछ कि।
ए
यो केपी नै रहेछ, खगेन्द्र प्रसाद केपी रहेछ, एउटाको नाम आरके रहेछ, रुद्र कली।
खगेन्द्र केपी रुद्रकली।
आरके र केपीलाई चाहिँ कतार पठाउने भएछन् होइन। यो पनि ठिकै कुरा हो,
होइन, अब यो तपाईँको आउँदाखेरि उपहार दिने चलन राम्रै छ होइन, राम्रै हो। आएपछि के न के उपहार दिने त हाम्रो संस्कारको कुरा पनि हो होइन।
ठिकै छ। तिनीहरूले पनि उपहार हामीलाई दिए त राम्रै हो होइन, त्यसमा कुनै कुनै कुनै
दिँदैछ नि त। आज प्रधानमन्त्री र चाहिँ तपाईँको राजाबिच छलफल हुँदैछ, केही सहमति हुँदैछ, त्यसमा चाहिँ केही लगानीका कुराहरू होलान्, आर्थिक सहयोगका कुराहरू होलान् होइन, तपाईँको त्यो श्रम शुल्क त्यो अलि रिन्यू भएको छैन, त्यो रिन्यूका कुराहरू होलान् होइन। यी कुराहरू हुन्छ, दिन्छ, एकदमै दिन्छ, मजाले दिनै आउनेर आएको के।
यो एउटा इन्ट्रेस्टिङ कुरा त के लाग्यो भने नि, कतारको राजा आउँदा चाहिँ पुरै बाटोको खाल्डाखुल्ली टाल्न थालेछ होइन, के के सिँगार्न थालेछ, फ्लेक्स फ्लेक्स टालेछ होइन। जे होस् त्यो पाहुना घरमा आउँदाखेरि मान्छेले बढाल्न सुरु गर्छ होइन, यहाँ पनि देशमा पनि पाहुना आउँदाखेरि चाहिँ होइन हामी टालटुलमा लाग्छौँ होइन।
त्यही हो।
कस्तो अचम्म क्या है, जनताको लागि होइन रहेछ कि यो चाहिँ देखाउनको लागि मात्रै रहेछ कि सबै कुरा।
होइन, त्यो पनि हाम्रो पुरानो चलन हो कि कोही पाहुना आउँदैछ भनेर सिरक धुने, तन्दा धुने, बढार्ने, रङ्ग्याउने होइन, चटक्क पार्ने, फोहोर सफा गर्ने हाम्रो।
त्यही यही प्रथाले नै हामी सेटब्याक गरिरहेको छौँ क्या। त्यो खाल्डो टालटुल पार्नुपर्ने त जनताको लागि हो नि वास्तवमा, त्यो त सधैँभरि चिटिक्क हुनुपर्ने हो नि त। म त्यही भन्छु क्या, पाहुना आउँदा मात्रै चिटिक्क पार्यो भने त्यो घर कहिले पनि सफा हुँदैन क्या।
होइन, हाम्रो पुरानो संस्कार हो यो होइन, त्यो त सही हो। आफ्नो घर त सधैँ चिटिक्कै पारेर राख्नुपर्ने हो, तर हाम्रो त्यही छ भनौँ न। मैले पनि देखाएको छु कि हाम्रो गाउँघरमा अथवा हाम्रैमा, ए फलानु मामा आउँदैछन् अरे होइन, ल सफासुफा गर्नु, नुहा त अझ नुहाउने, तपाईँ नुहार चटक्क पर,
यिनीहरूले नुहायो होला नि।
कपाल काट चट्ट हो होइन भनेर चाहिँ
कपाल काटे हो, कस्तो ह्यान्डसम देखिनु भएको छ। जे होस् पाहुना आउँदाखेरि चाहिँ चिटक्क पारिहाल्नु पर्ने रहेछ।
चटक्क हुने, चटक्क हुने, सफा गर्ने भन्ने चाहिँ हाम्रो पुरानै हो होइन, त्यो छ।
अनि जे सफलै भए यत्रो वर्ष पछाडि होइन, कोरिया के अरे कतारबाट 57 कि 56 वर्ष पछाडि त्यहाँको उच्चस्तरीय चाहिँ भ्रमण भएको रहेछ।
हाम्रो रामचन्द्रजी चाहिँ होइन त्यो कतारी राजाको अगाडि यत्रो फुच्चे पो देखिँदो रहेछ नि, हेर्नु न हाइट चाहिँ कत्रो बबल क्या है।
होइन, सबै कुरामा अगाडि छ नि त कतारी राजा, हाइटदेखि लिएर धन सम्पत्ति विकास सबै कुरामा।
फेरि अनि यिनीहरू कतारको मान्छे हेर्नु न, फेरि त्यो के उनीहरूको ड्रेस चाहिँ लाएर आएछन्, दौरा सुरुवाल के अरे कोट प्यान्ट लाएर आएछन्। अब यो त राष्ट्रघाती भयो नि सर।
होइन, अब त्यसो कसैले त्यसो भन्लान्, तर यो ड्रेस भनेको चाहिँ सुट प्यान्ट भनेको चाहिँ विश्वकै लागि अफिसियल हो कि, अफिसियल हो।
अनि अर्काले स्कर्ट लाउँदा चाहिँ त्यो अफिसियल होइन भन्ने होइन, कर्पोरेटमा होइन तपाईँको विदेशी तपाईँको संसदमा पनि स्कर्ट लाएर त जान्छन् सर, स्कर्ट र कोट लाएर होइन, जस्तो कोटसँग प्यान्ट या स्कर्ट क्या दुइटै सुट गर्छ होइन।
होइन होइन, अँ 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 हो हो
तर के लाल बुजकटहरूले चाहिँ फेरि के भन्छन् भने होइन तिघ्रा देखायो, यो देखायो,
होइन, अब के हो भन्दाखेरि नेपालको उसमा संसदमा चाहिँ त्यो कोट होइन नि त, त्यो ड्रेस कोड होइन, ड्रेस कोड माने छैन होला, अनि जेसुकै लाउने भन्ने चाहिँ नहोला।
ड्रेस कोडै छैन अरे, फर्मल भनेको छ, तर फर्मल अटायरभित्र त्यो पनि पर्छ भन्न खोजेँ मैले।
अब तपाईँ अदालतमा जाँदा नि तपाईँले चाहिँ केटाले चाहिँ यति प्यान्ट लगाएर गयो भने चाहिँ भाटा हानेको भित्रै पस्नै नदेखेको त तपाईँले देख्नु भएको छ नि त
अदालतमा त ड्रेस कोडै छ नि, मेन्सनै छ, त्यहाँ लेखेकै छ नि।
अदालतमा।
तर संसदमा पनि त्यसरी कि बाहिर लेख्नु पऱ्यो नि त। मैले भनेको जस्तो अदालतमा तपाईँ मिनिस्कर्ट लाएर जानु पाउनु हुँदो रहेछ क्या।
लेख्नु पर्थ्यो। अँ
मैले अस्ति थाहा पाएको त्यो उच्च अदालत पाटन अगाडि बसेको थिएँ, अनि एकजना चेली आउनुभयो, उहाँ जान पाउनु भएन।
हो हो हो
अनि एकजना मान्छे हाफ प्यान्ट लाएर जानु खोजेको थियो, ऊ पनि जान पाएन होइन।
जान पाएन। हो
त्यो ड्रेस कोड स्पष्ट बाहिर लेखिएको छ अदालतको नियम भनेर होइन। त्यस्तै गरी संसदमा पनि लेख्नु पऱ्यो भन्न खोजे, नलेख्ने हो भने त्यो फेरि सङ्घीय सांसदहरूले आलोचना पनि गर्न पाइएन,
हो हो एकदमै लेखेको राम्रो राम्रो।
लेखेको राम्रो होइन। अनि के छ त सर अरू नयाँ नौलो कुरा?
त्यही त अघि भन्दै थिएँ, अब राजा आउनुभयो ल्याए, यो पनि सफलता हो कि।
अब यो चाहिँ सर रिहर्सल मात्रै हो, अब यिनीहरूले साँच्चीकै राजा ल्याउँछन् भन्दैछ नि त।
यो मैले नै भने।
ए सुन न, क्या त्यो ज्योतिष अर्जुन छेत्री छैनन्, हिजो पो लाइभ आएर रहेछ नि त।
के भनेछन्?
अनि त्यहाँबाट के भने राजा तुइए रे नि त, मैले राजा आउँछ भने हो, तपाईँले मेरो नकारात्मक कुरा मात्रै प्रचार गर्नुभयो, मैले भनेका कति कति कुरा प्रचण्ड प्रधानमन्त्री बन्छन् भनेको मिल्यो, 72 सालमा के भूकम्प जान्छ भने मिल्यो, क्यालिफोर्नियामा आगो लाग्छ भने मिल्यो, यो के के मिल्यो के के मिल्यो, तर एउटै कुराले त तपाईँले कुप्रचार गर्नुभयो होइन।
अँ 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 मिल्यो। अँ
अब एउटा आइमाईको गर्भमा मैले बच्चा जन्मिन्छ भन्दाखेरि उसको पेटमा बच्चा आएर तुइयो भने त त्यो मेरो फल्ट हुँदैन, राजा आउँछ भनेर मैले भने हो होइन।
भएन।
तर राजा तुइए त बिचैमा तुइए त मैले के गर्नु भने क्या उनले।
एकदम होइन। अब यस्ता दुखी कुराहरू होइन गरेर खासै काम छैन क्या। यो यस्ता कुरामा हामीले बहस गरेर होइन, यतातिर लागेर त्यो ज्योतिष भनेको धर्मसँग रिलेटेड कुरा होइन है, त्यो विशुद्ध फरक साइन्स हो त्यो ज्योतिष।
अनि यस्तै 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 त हो नि कहाँ आमै सर, तपाईँ धर्म विरोधी नबन्नु न सर, हिन्दू धर्मको ज्योतिष हो नि त। कसले भने होइन, कसले भने फेरि आमै यत्रो वैदिक ज्योतिषको तपाईँ के भन्छ बेइज्जत गर्दै हुनुहुन्छ
मैले भने होइन होइन, वैदिक भनेको पुरातन परम्परा पूर्वकालको भने हो त्यो धर्म। ज्योतिष भनेको, योगा भनेको, ध्यान भनेको धर्मसँग जोडिने कुरा होइन के। कुरो बुझ्नुभयो नि?
फेरि तपाईँले फेरि नचाहिने कुरा गर्नुभयो, यो त धर्म विरोधी कुरा भयो सर।
ल होइन होइन, यो तपाईँले नबुझ्नेले भन्ने कुरा हो यो होइन। त्यही भएर यस्ता कुरातिर लागेर हामी होइन बेकार यो भात नपचाउँ के, यो भातलाई होइन, यो बोल्दाखेरि अलिकति इनर्जी त खर्च हुन्छ मेरो, पक्कै पनि तपाईँकै भात हो यो।
होइन भात खा
त्यो यस्तातिर कुरा बरु नलागौँ, बरु एकछिन हाँसौँ रवि दाईको कुरा सुनेर है त।
ल सुनौँ न सुनौँ न।
नेपालको राजनीतिमा गोरु ब्याउँछ, भैँसीले अन्डा दिन्छ, कुखुरोले पाडो पाउँछ, छेपारोले जामा लाउँछ, भ्यागुतोले इष्टकोट ढल्काउँछ, कैँचीले रुख काट्छ, बन्चरोले कागज काट्छ।
हाँस्नु भएन? हो, हाँस्नु भयो नि, हाँस्नु भयो नि होइन? नेपालको
हाँस्ने के छ र, के छ र हाँस्ने कुरा?
होइन, नेपालको राजनीतिमा यस्तो हुन्छ, मैले पनि यस्तै गरिरहेको छु भने हो उहाँले
त्यो त उहाँले राजनीतिमा आउनुभन्दा अगाडि बोलेको कुरा हो नि।
भने। अनि राजनीतिमा आउनुभन्दा अगाडि एउटा, पछाडि एउटा होइन,
रवि लामिछानेको अनुहार देख्यो कि तपाईँलाई रिस उठ्छ होला है
यस्तोलाई दुखी कुरा भन्छ क्या। अब प्रसङ्ग अरू पनि जोडौँ, उहाँले के भन्नुभएको छ, कोही मन्त्रीलाई आरोप मात्रै लाग्यो भने कार्यकक्षबाट लखेटेर थुतेर ल्याउनुपर्छ भने हो नि त, ल्याउनुपर्छ भने हो नि त होइन?
भनेछ?
ल भने होइनन् उनले, भने हो नि होइन?
भनेछ।
अनि उनलाई कार्यकक्षबाट थुत्ने कसले? अब जनताले त होला नि, उनले आह्वान गरे हो आउनुभन्दा अगाडि मिडियामा हुँदाखेरि। अब हामी थुत्न जाँदा के भन्छन् उनले, एउटा प्रश्न। दोस्रो, अब 4-4 5-5वटा उप प्रधानमन्त्री किन कोलबेरे खेल्न भन्थे, कोलबेरे के खेलिरहेका छन्, जुतपत्ती खेलिरहेका होलान् तिनले होइन, म्यारेज खेलेका छन् कि के खेलेका छन्।
म्यारिज
अनि बिदा किन दिने भन्ने कुरा गर्थे, बाउको मुख दिने चाहिँ बिदा दिन्छन् यिनीहरूले भन्ने यिनी नै होइनन् बिदा दिने।
बाउको मुख हेर्ने दिन पनि बिदा दिन्छन्।
अनि यो त हिजोको बिदा त यिनले नै के गराएर रहेछ, गृहबाटै जाँदो रहेछ।
हो नि त, होइन? भनेपछि यस्तो कुरा गर्नेलाई त दुःखी भन्छन् क्या, दुइटै लिङ्ग भएकोलाई दुःखी भन्छन् क्या, दुईवटा छ नि त। त्यही भएर म बेला बेलामा उनका पुराना भिडियोहरू, पत्रकारितामा हुँदाखेरिका भिडियोहरू, अहिलेकै भिडियोहरू, अहिले संसद अहिले चाहिँ जितेर आएपछि पनि के भन्थे, 84 भन्दा अगाडि हामी जाँदैनौँ, तिमीहरू नै जाऊ, तिमीहरू नै खाऊ, हामी सत्ता गठबन्धन पनि गर्दैनौँ, हामीलाई सत्तामा जानु पनि छैन भने मान्छे हेर्नुहोस् त अहिले।
होइन पत्र
अब यही कारणले गर्दाखेरि आज सेतो पार्टीले एउटा सर्वे गर्यो, हेर्नुभयो तपाईँले, तेस्रो स्थानमा पुगेछ त्यो इलाममा।
छैन इलाममा
33% एमाले, 28 काङ्ग्रेस, 17 यिनी, डबलभन्दा कम छ।
अनि डकेन्द्र
डकेन्द्र 11, डकेन्द्रले जित्छन् यिनलाई, हेर्दै जानु, डकेन्द्रले जित्छन्।
होइन, अब त्यो त हो नि, एथिक्स मेन्टेन गरेन भने त पक्कै पनि त्यो समस्या आउँछ नै होइन।
हो हो,
अब तर के गर्ने, अब जनताले केही समय अझै हेरौँ अझै हेरौँ भनेको छन्।
अब कति हेर्ने यहाँ त के भन्दाखेरि अघि भर्खर हेर्दै अर्को अचम्मको घटना घटेछ के। जापानमा जलगैँडा, चिडियाखानामा जलगैँडा रहेछ, भाले रहेछ पहिले, 7 वर्ष पछाडि पोथी भएछ के।
होइन, पोथी भनेर पाले भाले भनेर निस्क्यो के त्यस्तो?
होइन होइन होइन, भाले भनेर पाले पोथी निस्क्यो के। ठ्याक्कै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही भयो क्या, रवि लामिछाने पनि त्यही भयो, भाले भनेर हेरेको पोथी परेछ।
पोथीको अपमान चाहिँ नगरौँ न।
अचम्म हुँदैन, पोथीको कहाँ अपमान भने र होइन, यस्तो छ। फेरि मलाई
होइन, तर राजनीतिमा हर चिज चल्छ नि सर। उहाँ हेर्नु न, बुढाबुढी चाहिँ उहाँ बुढीले चाहिँ सर्वोच्चलाई लेटर लेखेर होइन तपाईँको हत्या आरोपमा के भन्छ मुछिएका व्यक्ति, तपाईँको कैद सजाय भुक्तान गरिरहेका व्यक्तिले चाहिँ राजनीतिमा यसरी हस्तक्षेप गर्न पाइँदैन भने उनले लेखेका छ, लेखेर पठाइने हेर्नुहोस्।
ओहो अब उनी त्यसो भए उनले चाहिँ किन रोइ कराई गरेर संसदमा अरूतिर मेरो बुढालाई छोड्यौ, मेरो बुढालाई छोडा भनेर किन रोइ कराई गराइरहेछन् तिनले? ती चाहिँ भाले कि पोथी हुन् भनेर सोधौँ तिनलाई पनि, होइन?
अब त्यही त्यत्रो दुःख गरेर चाहिँ त्यत्रो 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 दुःख होइन, त्यो यस्तो लिङ्गमा नजाउँ न, लिङ्ग भाले भयो भने पोथी भयो भने स्वभाव के भन्छ, स्वभावमा जाउँ न, हामी प्रवृत्तिमा जाउँ क्या।
अब हामीले प्रश्न गर्नु पर्यो के, एउटै प्रश्न गर्ने, तिमी भाले हो कि पोथी हो भन्ने के। स्वभाव ल ल ल ल ल केही अर्थ गर्दैन।
लिङ्गले त खासै केही डिटर्माइन गर्छ जस्तो लाग्दैन होइन। पोथी पनि भ्रष्टाचारी छन्, भाले पनि भ्रष्टाचारी छन् होइन।
ओ
त्यही भएर लिङ्ग डिस्क्रिमिनेसनमा हामी जान सक्छौँ।
ओ
तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हिजो त्यही श्रीमानलाई छुटाउनको लागि उनले कत्रो सङ्घर्ष गर्नुभयो होइन, आज त्यही श्रीमानलाई फेरि चाहिँ होइन यसरी त्यो के भन्छ राजनीतिको त्यो युद्धमा यसरी फैलियो कि यसरी बिग्रियो कि उहाँको घरबार पनि बिग्रिने, दरबार पनि बिग्रिने जस्तो भयो क्या।
त्यही भनिरहेको छु त म। हो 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 उनले त भनि नि त अप्रत्यक्ष रूपमा स्वीकारिन् नि हत्याको त अभियोग, श्रीमतीले स्वीकारिनन्, लेकिन उनलाई थाहा रहेछ त आफ्नो श्रीमानको यो संलग्न छ कि छैन भनेर चाहिँ उनलाई थाहा रहेछ।
हो त, लेखेरै पठाइन् त।
अब कराप झाप पारेर पक्रेर रविले सक्छन् र पक्र्न अब?
अनि त्यो त अदालतले त्यो त सर्वोच्चले भनिसक्यो हो नि, उनी त के भन्छ हत्या के भन्छ उनी त हत्यारा हुन्, हत्याको योजनाकार हुन् त अदालतले प्रश्न भनेको छ नि।
हो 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 रविले सक्छन् यो फेरि त्यो हत्याकाण्डलाई फेरि बिउज्याएर फेरि जेल हाल्न सक्छन् चौधरीलाई?
रविले हाल्ने नि, त्यसको लागि त अदालतले जानु,
होइन, फेरि छानबिन त गर्न सक्छ नि त प्रहरीले।
अदालतले पेशी तोकेको छ नि त।
प्रहरीले छानबिन गर्न सक्छ कि सक्दैन फेरि नयाँ सिराबाट? यहाँ चाहिँ तपाईँको सुकुम्बासी के अरे शरणार्थीको चाहिँ फेरि अनुसन्धान गर्छु भन्ने भनेका छैनन्।
कहिले भने?
ल
होइन, त्यो त आर्जुलाई यसो तर्साएको हो नि, नेपाली काङ्ग्रेसलाई तर्साएको क्या, बढी बकबक नगर है फेरि म्या म्या हुन्छ भने नि।
भनेपछि त गर्नु पऱ्यो नि त, बोल्नको लागि मात्रै, तर्साउनको लागि मात्रै बोल्ने।
अनि यहाँ बोलेर कहाँ हुन्छ त?
अब रवि लामिछानेले नि
अस्तिसम्म केपी ओलीले माधव नेपाललाई जेल हाल्ने के भन्दै थियो होइन, कसले यहाँ त्यो पनि तर्साउनकै लागि रहेछ।
हो हो
अस्ति देउवाले गएर मदन भण्डारीको हत्यारा खोइ भने त्यो पनि तर्साउनकै लागि हो।
हो हो एकदमै हो
अनि एक दिन कहिले ओलीले पनि मदन भण्डारीको हत्यारा खोइ भन्थे, माधव नेपालले पनि मदन भण्डारीको हत्यारा खोइ भन्थे, त्यो सबै तर्साउनको लागि हो नि।
हो हो त्यही त। अनि रवि लामिछाने पनि त्यही गर्ने, यिनले थाल बजाएर जनता तर्सिन्छन् भन्ने लागेको छ यिनलाई। जनता सचेत भयो नि त, कि बोलेर बोलेको कुरा देखाउनु पर्यो कि बोल्दै नबोल्नु पर्यो, कि त्यसो हो भने हामी हाँस्नु पर्यो उनका भिडियो सुनेर।
अनि जे गरे पनि रवि दाइले होइन, रवि दाइले जे गरे पनि ठिक हो क्या सर? तपाईँ रविको किन विरोधी भएको भन्नुहोस् त?
कुट्न चाहिँ नकुट्नु कि
तपाईँ रविको विरोधी भएको कारण के हो ल भन्नुहोस्? तपाईँ कुन दलको झोले हो?
होइन, होइन, झोलेसोले होइन, होइन, हामी स्वाभिमानी हौँ, हामीले कसैको भात खाएका छैनौँ तपाईँदेखि बाहेक, होइन।
यस्तै भन्छन् अनि कमेन्टमा।
त्यही भएर हामी अर्काको पक्षमा लागेर आफ्नो विवेक इमान बेच्दैनौँ क्या। अब त्यो त्यसरी बेच्न थाल्यो भने अनि निराश भएर एकजनाले तपाईँले टाइटल देख्दा थिएँ मैले देश विखण्डन गर्नुपर्छ भन्ने अवस्थामा ती नै पुग्छन् के, ती नै झोले हुन्।
पुग्यो त तपाईँ, हामी पुगिसक्यो सर, म त पुगिसक्यो।
म त पुगेको छैन, म पुगेको छैन, झोलेहरू पुग्छन् पहिले चाहिँ।
अब के काम त यिनलाई लुटी खानको लागि सधैँभरि यो देश भएर के काम? हामीले यति महँगो राष्ट्रियता तिरेर के काम?
हामी के भन्छौँ भने जति नै निराश भए पनि आत्महत्या गर्नु हुँदैन भन्ने पक्षका मान्छे हो हामी, होइन। जति नै जे जे भए पनि देश चाहिँ जोगाउनुपर्छ है, अर्कोचोटि काम लाग्छ।
यिनीहरूलाई लुटी खान
योचोटि धान फल्ला नि, योचोटि धान फल्दा धान फलेन भने अर्कोचोटि माटो त जोगाइराख्नुपर्छ क्या, अर्कोचोटि फल्छ,
योचोटि मुसाले खायो, अर्कोचोटि चराले खाइदिन्छ।
चराले खाला, होइन।
भनेर। अनि तपाईँको यो पश्चिममा चाहिँ कति 8 बिघा जग्गामा चाहिँ त्यो गहुँ रोपेको रहेछ, कोही बेमानीले आगो लगाइदिएछ, आगो लगाइदिएछ के।
आगो लगाइदिएछ, त्यस्तालाई त आगो लगाइदिनु पर्ने हो कि।
कति ठाउँ छ त्यस्तो छ। हाम्रो डाक्टर साहबले भन्नुहुन्थ्यो यता पोखरामा उहाँको एकजना नजिकको मान्छेले कति 23 रोपनी कति रोपनीमा चाहिँ माछा पालेको रहेछ, कोही अपराधीले बेलुकै गरेर चाहिँ के गरेर विष हालिदिएछ के, अनि त्यो मऱ्यो, 2-3 दिन पछाडि उसले आत्महत्या गरेछ कि भन्ने समाचार सुन्नु, यो अगाडिको कुरा हो।
ला
अब हुन त्यो भन्ने बित्तिकै अब त्यो किसानले अर्कोचोटि गहुँ रोप्न छोड्दैन, रोप्छ, निराश होला। त्यो भए त्यो भने जस्तै यतिले गर्न सकेनन् भने त आउँछन् त अरू नयाँ पुस्ताहरू आउँछन्, गर्ने मान्छेहरू आउँछन्।
त जो आयो नि त्यस्तै भयो नि त सर, घन्टा आयो नि त्यस्तै भयो, घन्टी आयो नि त्यस्तै भयो, रुख आयो नि त्यस्तै भयो, सूर्य आयो नि त्यस्तै भयो, को हलो पनि त्यस्तै भयो।
चिन्नु पर्यो, चिन्नु अरू आउँछन्, अरू आउँछन्। हो हो, यिनी त यिनीहरूकै संरक्षणमा यिनीहरूले नै उठाएका मान्छेहरू रहेछन् के। कहिलेकाहीँ के हुन्छ भने आफ्नो पसल चलेन भने अलिक पर त्यही सामान हुन्छ, त्यसैले अर्को पसल खोल्छ के,
पसले मात्रै फरक राखिन्छ।
पसले मात्रै फरक हुन्छ। त्यस्तै हो यो राष्ट्रिय स्वतन्त्रता पार्टी पनि। त्योभन्दा फेरि तपाईँ रिसाइहाल्नुहुन्छ होला।
म किन रिसाउनु, मेरो पार्टी हो र भने, अरे भगवान् मेरो पार्टी हो र म रिसाउनलाई कस्तो,
हो, यति मात्रै हो, पसल मात्रै खोल्या हो, बुझ्नुभयो नि।
न मलाई 1 रुपियाँ दिनु होइन, न मैले केही खानु।
अनि यसको प्रमाण फेरि भन्छु, काङ्ग्रेसबाट स्वर्णिम वाग्ले गए, किन गए? यतिले खोलेको पसल हो नि त यो, बुझ्नुभयो मैले भने कुरा।
ए अँ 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 अँ
यता मिलन लिम्बूलाई ठ्याक्कै लगे, माओवादीको पसल हो यो, आफ्नो पसल सुक्यो, माओवादीको पसल पनि सुक्यो, काङ्ग्रेसको पसल पनि सुक्यो।
भनेपछि घन्टा अब ऊ त्यसरी मन्दिरमा मात्रै बस्ने भयो,
त्यही भएर यो पसल लगानी गर्दाखेरि एउटै हो है,
लगानी गर्दा एउटै हो।
लगानी गर्दा एउटै हो, पसले मात्रै के गर्यो, भाडामा राखेको पसले हो त्यो व्यापारी
त्यति साह्रो नभन्न हो सर।
हो भने त्यही गर्छ नि क्या।
रवि दाईका फ्यानले मार्छन्,
अब त्यही देखेन त, त्यही देखेन यिनले के भन्थे, यी देउबा कसलाई गाली गरेनन्, कसलाई राम्रो भनेको थिए यिनले, देउबा नानीको बा ओली बा के को बा अर्को बा के के बा भन्ने होइनन्।
देउबा नानीका बा ओली बा, अनि तिनकै अब औँला समातेर हिँडेको छन्।
हो, अनि हिँड्यो भने के रहेछ त, कसले पसल खोल्दा रहेछ त, कसको लगानी रहेछ भन्ने कुरो बुझ्नुभयो नि।
गाह्रो छ हौ
यस्तो रहेछ नेपालको राजनीति होइन।
यो चाहिँ। यस्तो रे के सर, यो सतीले सराप्या भएर यस्तो भएको हो अरे होइन। अब यो सतीको श्रापबाट मुक्त गर्नुपर्ने चाहिँ अब हामीलाई बाध्यता छ भन्दैछन् कि, तपाईँलाई के लाग्छ?
अब त्यो सतीको सरापेको देश भन्दा पनि यिनीहरूकै यो हो, सतीले त कहिले पनि सराप्दिनन् होइन, यिनीहरू नेताहरूले सरापेको देश हो यो होइन। सतीले कहिले त्यो
त्यो हात्ती पठाएको जस्तै गरी हाम्रो नेताहरू नै एक्सपोर्ट गरेर पठाउनु पाए हुन्थ्यो क्या है।
अब जाँदैनन् मुर्दाहरू, निमन्त्रणा पनि गर्दा रहेनछन् कि के हो त्यहाँका राजाले निमन्त्रणा गराएको, अहिले पछिल्लो समयमा गराएको देख्दिनँ, कसैले बोलाउँदैन यिनीहरूलाई। एक दुई दिन गए पनि हुन्थ्यो, हाइसन्चै हुन्थ्यो, जाँदा पनि जाँदैनन्, छोड्दै छोड्दैनन् देश।
यो एक दुई दिनदेखि मेरो मोबाइलमा यो श्रीकेशी हेयर ओइलको पुरै आइरहेको छ कि सर होइन। यसको के कपाल पनि उमार्छ अरे होइन, यहाँ के के लेखाएको छ म पढेर सुनाउँछु ल। कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, कपाल सिल्की बनाउने, चाया हटाउने, टाउको चिलाउन रोक्ने, फुलेको कपाल कालो बनाउने रे के। के यस्तो अचम्मको हुन्छ यो सबै एउटै
यो रविको विज्ञापन, रविले गरे जस्तो विज्ञापन हो यो। केही हुँदैन, केही हुँदैन।
केही हुँदैन। तपाईँको इन्टरनेटभरि छ, एयरपोर्टमा पनि गएको यत्रो ठुलो होर्डिङ बोर्ड रहेछ होइन। यो यसरी विज्ञापन गर्नु पाइन्छ, एउटै चिजले सबै काम गर्छ होला त? कतिजनाले प्रयोग गर्नुभएको छ साथीहरूले यसो कमेन्ट गरिदिनु है।
अब इन्डियामा रामदेवले यसरी नै विज्ञापन गरेछन् र अदालतले उ गर्यो, धन्न अब त्यो कम्पनी नै बन्द गर्न खोजेको थियो, माफी मागेछन् रामदेवले होइन।
त्यो यो विषयमा चाहिँ अदालत जानु पर्ला जस्तो लाग्यो क्या मलाई। यदि यो
अब यहाँ त पैसा तिरेपछि
अब यहाँ तपाईँको हेर्नुहोस्, अब यो मेनुका पौडेललाई लगेर बोलाएको छ, कहिले को हिरोलाई बोलाएको छ, कहिले को गायिकालाई बोलाएको छ, सबलाई लगेर चाहिँ मेरो कपाल भएकै मान्छेले चाहिँ कपाल झर्नु रोक्यो भनेको छ, कपाल नभएको मान्छेले चाहिँ आएको कहीँ थाहा छैन होइन।
आएको त छैन।
अनि अब यो त पुरै फ्रड जस्तो।
फेरि महँगो पनि छ अरे यो, कति 3000 अरे
3000 रे, 3000 रे देश विदेश सबै ठाउँमा पुग्दो रहेछ होइन, धेरैजनाले प्रयोग गर्नुभयो होला।
पुग्दो रहेछ।
कृपया यसको चाहिँ कस्तो छ होइन इफेक्ट गर्नुहोस्, नभए हामी पनि लगाउँ होइन, हामी पनि लगाउँ होइन।
हेर कमेन्ट गरिदिनु होला, एकदमै सही।
होइन यसरी फेक एडभर्टिजमेन्ट गरेको हो भने चाहिँ, यदि साँच्चीकै फेक एडभर्टिजमेन्ट हो भने चाहिँ यो विरुद्ध चाहिँ एक्सन लिनु पऱ्यो क्या।
होइन मेरो त झर्या छैन, कालो हुन्छ भने त एकदमै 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 हो, एकदमै यही मात्रै आउँछ।
यो जे भन्ला त्यो एकदम सामाजिक सञ्जाल खोल्नै हुँदैन, यही मात्रै आउँछ भने मेरोमा त
जहाँसुकै अरू त युट्युबहरूतिर सबैतिर टेलिभिजन सबैमा यही मात्रै छ। कति विज्ञापन गर्न सक्या हो होइन, लगानी कसको भन्ने कुरा थाहा पाउनु पऱ्यो क्या। फेरि कसको
थाहा छ मलाई, टिका बुढा थियो कि
टिका बुढा थियो कि ए त्यो हाम्रो ऊ के अरे के अरे टिका बुढा थियो कि को दाजु?
उनको दाजु टङ्क बुढा थियो कि दाजु टिका बुढा थियो कि भन्नु, उनको यो सप्तकोश के सप्त के रहेछ, के पो थियो यो सप्तर्षि आयुर्वेद भनेर उनले निकालेका अब सबै कलाकार छ, राम्रो पहिचान, सबै कलाकार राम्रोसँग बोलिदिए होइन।
ए अँ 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 अँ।
तर यो कलाकारहरूले पनि के भन्छ, जे पाए त्यही बोल्दिनाले
अनि यिनको पनि त एउटा काण्ड त आएको थियो, मसँग पनि भिडियो छ त्यो।
के काण्ड।
यिनले चाहिँ के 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 भनेर त्यो तपाईँको क्यान्सर निको हुने, यो निको हुने भनेर धुलो बेत्ता रहेछन्।
यिनी जमानादेखि नै त्यस्तै हुन्, जमानादेखि नै यिनी आयुर्वेदको
अनि धुलो बेत्ता रहेछन्। अनि यो टेलिभिजनले चाहिँ त्यसको उ गरेको थियो। अनि त्यसको भिडियो पनि मैले हालेँ
त्यस पछाडि गायब भए। 2 वर्षमा त यिनले अहिले एयरपोर्टमा होर्डिङ बोर्ड राख्ने भइसके होइन।
होर्डिङ बनाइसकेछन्।
अब कता कता घर पनि किनिसके भन्ने सुन्छु होइन।
ए ए अनि यिनले त सबै रोग निको पार्दो रहेछन्, क्यान्सर स्यान्सर सबै भयो भने हो।
यस कपाल झर्ने त आयो भने अब म चाहिँ ट्राई गर्नु पऱ्यो कि सर, मेरो त एउटा पनि कपाल छैन होइन, आउँछ कि बिहान अलिकति तोरीको तेल चाहिँ हालेँ, अब यो श्रीकेश हाल्नु पऱ्यो।
ए वाकई हो। हाल्नु ट्राई गर्नुहोस् न।
ए केपी बाको आएर नि त मेरो त नयाँ कपाल पलाउनु थाल्यो भने त्यस होइन, श्रीकेश लगेर अघिल्लो दिन दिएर रहेछन् उनलाई गिफ्ट होइन।
ए त्यही लाएर हो कि बा? अँ अँ
अनि भोलिपल्ट त मेरो जुङ्गा पनि काला हुन थाल्यो, कपाल पनि आउनु थाल्यो भने
ए एकै दिनमा विचित्र रहेछ त। ल मैले पनि किन्ने भएँ, कालो हुन्छ भने म पनि लगाउँछु, ट्राई गरौँ।
ल त्यही त, एकचोटि चाहिँ यो ट्राई गर्नु पऱ्यो। अनि भएन भने चाहिँ यो चाहिँ गलत एडभर्टिजमेन्टलाई चाहिँ बन्द गर्नु पऱ्यो।
अनि ट्राई गरेकाले पनि यसो भन्नु होला। हो, बन्द पऱ्यो,
एउटै चिजले यस्तो धेरै काम होला जस्तो मलाई लाग्दैन, डक्टर सरले यसलाई भेरिफाई गरेको छ जस्तो लाग्दैन।
लाग्दैन लाग्दैन। अँ
केही किसिमका तेलहरू तपाईँको कपाल झर्नु रोक्नको लागि एकदमै होइन लाभदायकहरू हुन्छन्। अब यो हुन त एकदमै फेरि आयुर्वेदिक रहेछ, यो पुरै कहाँ के के आयुर्वेदिक हो भन्ने कुरा फेरि यसको यहाँ दिएको छैन कि के के को तेल हो भनेर, मिक्सर के के को हो भन्ने कुरा थाहा छैन।
अँ ए ए ए
अधिकांश औषधिमा त इन्ग्रेडियन्ट्स लेखेको हुन्छ, केही पनि छैन है।
यसमा केही पनि छैन। अब लेखेको छैन भन्ने बित्तिकै त एकदमै त्यो त ऊ भयो, के को तेल हो भन्ने कुरो त थाहा हुनु पऱ्यो नि त।
अनि जस व्यापार चाहिँ राम्रो भएछ।
व्यापार त कति कति।
अनि हाम्रो सुबिनजी खोइ त सर, हिजो ध्रुव राठीको भिडियो बनाइदिएको, ध्रुव राठी को हुन् हामीलाई थाहा छैन र बच्चा बच्चा भन्दै थिएँ होइन।
अँ अँ
केही मान्छेहरू चाहिँ अचम्म भएको छ। हाम्रो दिवाकर दाइले पनि मेसेज गर्नुभएको थियो, को हो त्यो रिसाएर गएको भाइ भन्दै थिएँ, हाम्रो सुबिन राउतजी हो भनेको, ए ए ए भन्दै थिएँ।
अँ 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 त्यो हिजोको कुरो।
हिजो के हो कि अस्तिको कुरा हो, हिजोकै हो कि अस्तिको हो कुरा, अस्तिको हो क्या अरे
ए ए अँ अस्ति होला।
कुरा, अस्तिको हो, अस्तिको। अनि
होइन, अलिकति छटपट्टि छ मान्छेमा, आक्रोश छ होइन।
यस्तो रहेछ कि त्यस्तो मान्छेहरू नि जसमा छटपटी छ, आक्रोश छ, उनीहरूले यो वाट्सएपमा आएका कुराहरू यस्तो कुराहरू चाहिँ एकदम ब्लाइन्डली विश्वास गर्दो रहेछन् क्या है। तपाईँले चाहिँ हेर्नुभएन होला त्यो भिडियो होइन, वाट्सएपमा आएको कुराले चाहिँ मान्छेलाई यति धेरै, उसले टेक्स्ट बुकलाई विश्वास गर्दैन क्या, उसले कसैले के भन्छ भनेको कुरालाई विश्वास गर्दैन क्या, तर वाट्सएपको कुरालाई चाहिँ ब्लाइन्डली विश्वास गर्दो रहेछ कि। अब एकजना पत्रकार हेर्नुहोस् है, अब म गलत हो भने मलाई गलत भन्नुहोस् होइन।
व्हाट्सएप मात्रै।
एकजना पत्रकारले के लेख्नुभयो भने, म त उहाँ राम्रै पत्रकार जस्तो लाग्थ्यो होइन, उहाँको मैले स्न्यापसटै लेखेको छु, म नाम लिन चाहन्न उहाँले होइन, Vasuki Nag was Vasuki was real भनेर इन्डियाको एउटा कुनै वेबसाइटले चाहिँ के गरेछ भने तपाईँको लेखेको रहेछ।
हजुर। अँ
अनि यसमा के लेखेको छ भने ancient monster snake discovered in India measured 50 feet भनेको छ कि, 50 फिटको चाहिँ होइन सबैभन्दा ठुलो स्नेक चाहिँ स्नेकको फसिल्सहरू चाहिँ इन्डियामा भेटियो भनेको छ। अनि उहाँले चाहिँ के लेख्नु भएछ भने वैदिक सनातन हिन्दू धर्मशास्त्रमा वर्णन गरिँदै आएको समुद्र मन्थनवाला 5 करोड वर्ष पुरानो बासुकी नाग वर्तमान समयका वैज्ञानिकहरूले पत्ता लगाएको समाचार सार्वजनिक भएको छ, यो खुसीकै कुरा हो भन्नुभएको छ कि। अब 50 फिटको त्यो स्नेकले अनि समुद्र मन्थन चाहिँ कसरी हुन्छ? समुद्र भन्ने सानो 50 फिटको मात्रै हुन्छ र? मैले भने बुझ्नु भएन तपाईँ?
बुझेँ बुझेँ बुझेँ।
जस्तो उहाँले चाहिँ पुरै त्यो समुद्र मन्थनको लागि प्रयोग भएको जुन नागको उल्लेख छ नि हाम्रो तपाईँको पौराणिक कथाहरूमा भनिएको, उहाँले के भन्नुभएको छ नि यही 50 फिटको सर्पले चाहिँ समुद्र मन्थन गरियो भनेर उहाँको तर्क छ होइन। अब उहाँको वाट्सएप युनिभर्सिटीको यो स्कुलिङ छ, तर 50 फिटले त समुद्र कसरी मन्थन हुन्छ कि,
होइन, अब यो अघि रवि लामिछानेले भने जस्तै नेपालको राजनीतिमा गोरु ब्याउँछ भने जस्तै त्यो चाहिँ सम्भव छैन र।
कसरी सम्भव छ?
गोरु ब्याउँछ भनेपछि त्यसले चाहिँ 50 फिटकोले चाहिँ मन्थन गर्न सक्दैन र त्यो देउता कालको कुरा हो होइन।
त्यो पनि हो, त्यसलाई बढाएर मल्टिप्लाई पनि गर्न सकिन्छ नि।
सकिन्छ।
जिजसले
हनुमानले चाहिँ तपाईँको पर्वतै बोके हो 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 बनाउन सक्छ, न मरेको मान्छेलाई जिउँदो बनाउन सक्छ, आँखा देख्नेलाई हो।
चाहिँ एउटा रोटीले कतिवटा रोटी बनायो भन्छन् होइन, हो नि, एउटा सर्पले 10वटा सर्प बनाउन सकेलान् हो नि। त्यो पनि तन्किनेवाला सर्प पनि त होला नि सर,
तपाईँको हिन्दू धर्मको मात्रै किन विरोध गर्नुहुन्छ? क्रिस्चियनहरूले के भन्छन्? जेसस क्राइस्टले के के चमत्कार गरे? फिल्म पठाइदिन्छु म, मसँग छ, मलाई दिएको छ एउटाले फिल्म छ।
हो र? मैले त भनेँ नि त। अनि
मरेको मान्छेलाई जिउँदो बनाएको, नदेख्ने लागि गरेको देखाइदिएको होइन। खानेकुरा त कति कति स्वयंलाई चाहिँ के गरेको दिएको, अचम्म अचम्म खालका चिज त्यहाँ चाहिँ छ नि त।
त्यही त मैले भन्दैछु त, त्यसको पनि त
हो, अनि हाम्रा देउताले चाहिँ त्यो गर्न सक्दैनन्।
गरेँ है त्यसको कारण। होइन, मैले फेरि एउटा धर्मलाई मात्रै भने होइन, तपाईँलाई फेरि अफेन्डेड फिल भइहाल्छ है, धर्मको कुरा आयो कि अफेन्डेड फिल भइहाल्छ। तर जिजसले गरेका चमत्कार पनि मलाई चमत्कार जस्तो लाग्दैन होइन, त्यो के भन्छ यस्तो चमत्कार पोसिबल हुन्छ जस्तो लाग्दैन।
लाग्दैन।
हावालाई उता हट भनेको, एउटा रोटीले कतिलाई खुवाएको, होइन त्यो पनि मलाई चमत्कार जस्तो लाग्दैन, के भन्छ मिथक जस्तो लाग्छ।
ओहो।
अब यो 50 फिटकोले त टेक्निकली पनि पोसिबल भएन नि त, तपाईँको समुद्र कति फिटको हुन्छ?
यो देउताको युगमा टेक्निकल त्यो नाप्ने फिता नाप्ने कुरा हुँदैन क्या। हिजो रवि लामिछानेले के भन्थे, मैले पुरानो कुरा भने त्यसलाई खोतली खोतली बिताको कुरा नगर भनेर स्पष्टीकरण दिए जस्तै भयो क्या।
त्यही हो,
त्यतातिर खोतल्नपट्टि नलाग्नुहोस्, भयो के भयो सिद्धियो। देउताले चमत्कार गर्छ,
देवताले भन्दा त आजकल मान्छेले चमत्कार गर्ने रहेछन् सर।
कसले गर
मसान घाटको जग्गा चाहिँ गएछ कति करोडको अनि
गर्छन्। अब त्यो त देखिने कुरा हो, मसान घाट श्मशान घाट भन्ने कुरा अब अहिलेको युगमा विश्वास गर्दैन नि त, मसान छ भन्ने नै विश्वास हुँदैन छैन मान्छेहरूलाई। यदि विश्वास भएको
ए मसानै भाग्यो हुनाले चाहिँ मसान घाट पनि प्लटिङ गर्न थाले है।
प्लटिङ गर्न थाले, त्यो भएको नि त मसानसँग डराएनन् कि मान्छे अहिले, त्यस्तो हो।
अब राजा चाहिँ कहिले आउँछन् त सर अब?
अब हिजो के अरे लोकतन्त्र दिवस थियो होइन, हिजो लोकतन्त्र दिवस कसैले मनाएनछन्, कसैले बिर्सिसकेछन् के लोकतन्त्र दिवसै हो भनेर। त्यो राजा आउने कुरोमा उनीहरूले सबै लोकतन्त्र दिवसै बिर्से, उनीहरूको ध्यान नै त्यतातिर रहेछ। आज लोकतन्त्र दिवस हो भन्ने कुरा कसैले त्यो एकजनादेखि बाहेक कसैले थाहा नै पाएन, न प्रधानमन्त्रीले थाहा पाए, न गृहमन्त्रीले थाहा पाए, न चाहिँ तपाईँको राष्ट्रपतिले थाहा पाए, न उपराष्ट्रपतिले थाहा पाए, कसैले थाहा पाएनन् के। त्यो चाहिँ तपाईँको सभामुखदेखि बाहेक कसैले पनि थाहा पाएन रहेछन्। अब यिनीहरूलाई लोकतन्त्र दिवस पनि थाहा छैन, भोलि गणतन्त्र दिवस पनि यिनीहरूलाई थाहा हुँदैन होइन। अनि के हुन्छ त, के थाहा हुन्छ भन्दाखेरि अब त्यही राजाले ल्याइदिएको प्रजातन्त्र त्यो थाहा होला। अब ढिलो चाँडो यिनीहरूले बुझिसके के, अघि सुरुमै मैले भने नि प्रभावित भए क्या यिनीहरू राजासँग के भए प्रभावित भए त, त्यही भएर लाइन लगाएर गएनन्, प्रधानमन्त्री पनि लिन गए, तपाईँको अर्को चाहिँ के अरे परराष्ट्र मन्त्री पनि सँगै गए, अर्को चाहिँ के अरे पश्चिमको अहिलेका वनमन्त्री शक्ति बस्नेत पनि सबै लाइन लागेर गए भनेपछि यिनीहरूलाई के लाग्यो भन्दाखेरि गणतन्त्रभन्दा पनि राजा नै राम्रो रहेछ, राजाले नै केही गर्न रहेछन्, गर्न सक्दा रहेछन् भन्ने कुरा चाहिँ यिनीहरू कन्भिन्स भए। राजाले राम्रोसँग पठाएर पढाएर यिनीहरूले जान्छन् क्या। अब भोलिदेखि राजाको विरोध गर्दैन यिनीहरूले, हेरेर राख्नुहोस्।
अनि दुर्गा प्रसाईको मान्छेले कसलाई कालो मुसो जले रे भन्ने हिजो एउटाले मलाई अपुष्ट खबर सुनाएको थियो, के हो सर, सत्य हो? कतै सुन्नु भएको छ?
कालो मुसो सामान्य कुरा हो होइन, त्यो त्यतातिर त्यस्ता समाचारतिर म लागिनँ क्या हिजो आज। कसले कसलाई कालो मोसो दल्छ, के गर्छ, यी यहाँ सिना मिस मसिना होइन, यी कुराहरू थाङ्ने कुराहरू पछि नलागौँ हामी पनि होइन।
मलाई पनि आजकल यस्तो कुरा मतलब छैन कि मलाई बरु यो हेर्नु यो भाले कतिको घच्चेको छ क्या सर यसो।
ए हाम्रा दर्शकहरूले हाम्रो दर्शकले पनि त्यही भन्छन्, थाङ्ने कुरा केटा हो नगर भन्नुहुन्छ, अलिकति गडङ गडङ होइन, ठुल्ठुला कुरा ठुल्ठुलै गफै गरे पनि ठुलै गफ गरौँ, साना गफ नगरौँ भन्नेमा लागेँ क्या म। अब सानोतिनो गफ गरेर केही होला जस्तो रहन्छ, पारै लाग्दो रहेछ कि।
ठुलै गफ गर्ने, जति ठुलो गफ गरे पनि खै भने त देश चाहिँ कहिले नबन्ने भयो त। अनि अब भोलि लाइन लागेर जानुपर्ने रहेछ।
अब देश भन्ने कुरा यस्तै हो।
ऊ देख्नु भएन, एउटा इन्जिनियर भाइ अघि भर्खर तपाईँ हामीसँगै आएर भात खाँदै होइन, दाइ मेरो बुवा निको हुनुभयो भने म यो देशमा बस्दिनँ, म लुकेर रोएर कराएर जसरी हुन्छ होइन हिँड्दै भए पनि बरु म रेफ्युजी बन्न तयार छु, तर यो देशमा बस्दिनँ भनेर इन्जिनियर जस्तो व्यक्ति दशौँ वर्ष नेपालमा काम गरिसकेका मान्छे आज विदेश जानको लागि मनस्थिति बनाइसकेका छ।
एकदमै हो, एकदमै अवस्था यस्तो छ, यस्तो अवस्था छ। अनि यो अवस्था कसले
अनि के भन्ने के सर, अनि यो अवस्था कसैले देख्दैन क्या? यहाँ खान पुग्नेहरूले यो अवस्था देख्दैन क्या? यहाँ लुट्न पाउनेहरूले यो अवस्था देख्दैनन्।
देख्दैनन्, देख्दैनन्, देख्दैनन् हो,
आज तपाईँलाई त छैन, तपाईँलाई त जसले पनि दिइहाल्छ होइन।
होइन।
म जस्तो व्यक्तिहरूलाई त के हुन्छ नि, अब कहाँ जाऊँ होइन, के गरौँ, यो अवस्थामा न तपाईँको शरीरमा बल बाँकी छ
गाह्रो छ, बाँकी छ,
न उमेर बाँकी छ, त्यो हातमा एउटा पासपोर्ट छ, अब कहाँ जाऊँ भन्ने भइसक्यो क्या सर।
नउमेर बाँकी छ। हो हो, अब के गर्ने त भन्नु त? यसको दोष तपाईँले नढाँटी भन्दा कसलाई दिनुहुन्छ? राजालाई दिनुहुन्छ कि अहिलेका यी नेताहरूलाई दिनुहुन्छ कि कसलाई दिनुहुन्छ लु भन्नुहोस् त? भाग्यलाई दिनुहुन्छ कि?
सबै हो नि सर। राजा पनि त ऊ कतारको राजाले जस्तो देश उहिले बनाइदियो भए बनिसक्थ्यो होला होइन? राजाले पनि गरिदिएको भए त यिनीहरूले लुट्न पाउँथे। यस्ता फटाहरू रहेछन्, यिनीलाई तह नलाएर राजाले गल्ती गरे होइन त? अनि यिनलाई दोष दिने कि राजालाई दोष दिने त?
सत्ताको लागि यिनीहरूले जे पनि सौदाबाजी गर्ने रहेछन्।
अनि तपाईँको हिटलरले त त्यति बेलै चाहिँ जर्मनीलाई बनाए त, अटोबान बनाएका थिए होइन? राजाले त्यति बेलै बनाइदिए पनि हुन्थ्यो, संविधान त्यति बेलै दिएको भए पनि हुन्थ्यो, यस्ता फटाहरूलाई तलाएको भए पनि हुन्थ्यो,
हो, तलाउनु त प्रयास गरे हो नि त।
अनि किन नसके त?
सत्ता हातमा लिइसकेपछि यिनीहरूलाई हो,
अनि त्यो नसक्नु त उनको कमजोरी हो नि सर।
कसले बिगारेर नभनौँ क्या, नसक्नु, तलाउन नसक्नु उनको कमजोरी हो क्या, गद्दी जोगाउन नसक्नु पनि उनको कमजोरी हो।
सत्तामा होइन, यस्तो यस्तो हो, उनको मात्रै होइन, राजालाई जनताले साथ दिएनन् भने त्यो राजा नै हुन सक्दैन। जनताको होइन, जनता जब भाँड्दैन त यिनीहरूले दलहरूले के भने
जनताको साथै नपाउने राजा चाहिँ कसरी राजा? अनि आफूले आफ्नो जनतालाई आफूले कन्भिन्स गर्न नसक्ने पनि राजा हुन्छ त।
अनि प्रयास त गरे हो, छोटो समय भयो, उनले कति चाहिँ 18 महिनै कति मात्रै त सत्तामा रहे प्रत्यक्षमा होइन, अध्यक्ष भएर काम गरे।
खोइ त त्यो उसले त बाँड्न सकेको थिएन नि त, वीरेन्द्रलाई त कसैले बाँड्न सकेको थिएन, उनको त फेरि वंशै नाश भयो। वीरेन्द्रलाई त कसैले राजा चाहिँदैन, वीरेन्द्र चोर देश चोर भनेर कसैले भने सुन्नुभएको छ जीवनमा?
ओ
कहिले कसरी भन्नु सुन्नु छ? आज मरेर गए पनि के भन्छ राजा वीरेन्द्रमाथि अगाध श्रद्धा होइन देखाउने मान्छेहरू धेरै छन् क्या, कसैले पनि राजा वीरेन्द्रलाई नराम्रो भनेन।
श्रद्धा छ एकदमै एकदमै।
अब उनकै
होइन, तपाईँले भने जस्तै राजाले आँट चाहिँ गरे हो, प्रयास चाहिँ गरेको हो होइन। अब साथ नदिएपछि जनताले त्यो चाहिँ तपाईँको 62-63को आन्दोलनमा ती जनता आउनुको सट्टा राजाको सडकमा नआइदिएको भए होइन, जनता राजालाई साथ दिएको भए यो अवस्था आउँदैन थियो नि त। हामी नै लाग्यौँ त।
होइन राजाहरूले पनि त आफ्नो दरबारै जोगाउन सक्ने, हेर्नुहोस् दरबारभित्रै वंशनाश भयो भने तिनले कसरी देश जोगाउँछन्?
होइन, अब यो होइन, यो भित्री घराइसी कुरामा होइन, अब कसैले चाहिँ नजानिकन अन्धाधुन्द आएर गोली चलाउँछ, पछाडिबाट छुरा अब धर्छ भने चाहिँ भनेपछि त्यसमा चाहिँ अब
अनि त्यो त देशमा पनि त्यस्तै त हो नि, देशमा पनि त नजाने तरिकाले छुरा रोप्छ नि सर, एउटै हो क्या।
अब त्यो दरबार हत्याकाण्ड त अब उस्तै उस्तै हो।
घर चलाउनु र देश चलाउनु बराबरै हो क्या सर। जसले घर चलाउनु सक्दैन त्यसले देश चलाउनु सक्दैन भन्ने के भन्छ मेरो चाहिँ मान्यता छ है।
हो, एकदम एकदमै सही हो। ल
आफ्नो घरै उसले के भन्छ ठिक ठाउँमा राख्न सक्दैन, आफ्नो जीवनै उसले ठिक ठाउँमा राख्न सक्दैन भने उसले देश चलाउन सक्दैन क्या। नभए त म पनि गइहाल्थेँ सर देश चलाउन, राजनीति गर्न कि तपाईँ पनि जानुहुन्थ्यो।
एकदमै हो।
यिनीहरू चाहिँ के भन्छ ठिक होला भनेर यिनीहरूको पछाडि किन वा वा गर्दै लाग्यो त हामी।
अब सही कुरा गर्नुभयो। अब एउटा बुढी त व्यवस्थापन गर्न नसकेको मान्छेले देश कसरी व्यवस्थापन गर्छ? एउटा बुढी त बिहा गर्न नसक्ने मान्छेले सही कुरा तपाईँले सही नसक्ने।
अनि 40 कट्न लगाइसके पछाडि नि एउटा बुढी ल्याउन नसक्नेले अनि देश चाहिँ जनतालाई खुसी लाग्छ?
अनि म राजनीति गर्छु भने हो र म नेता हुन्छु भनेको छु र मैले।
त्यही त भन्दैछु, त्यही भएर त हामी नगए नि, तपाईँ पनि जानुभएको छैन, म नि गएको छैन होइन। अब यी गएकाहरूको पनि पारा त्यस्तो देखियो।
एकदम एकदम पारा त्यस्तो भयो होइन। अनि फेरि राजनीतिमा ठुलो हुने मान्छे हुने बित्तिकै खुट्टा तानिहाल्दो रहेछन् बिचरा। त्यो तपाईँको गाउँको मान्छे नेतालाई त त्यो फसाएको रहेछ नि त, सबै डकुमेन्ट फेक रहेछ के पढ्नुभयो?
कसको कसको
त्यो हाम्रो काजी बस्नेत काजीको हो, त्यो महिलाले त सबै फेक डकुमेन्ट बनाएको रहेछ।
के रहेछ, कस्तो फेक डकुमेन्ट?
त्यो हस्पिटलको पनि डकुमेन्ट होइन रहेछ होइन, त्यो गर्भ फ्याँकेको पनि होइन रहेछ, डकुमेन्टै फेक रहेछ, त्यहाँ गएको पनि होइन रहेछ।
इन्डियन गयो हेर्नु छ?
त्यो इन्डिया पनि गएको के अरे त्यो त्यहाँ हस्पिटल नेपालमा। अनि उनले बिचरा कति 72 सालमै त्यो अस्थायी चाहिँ स्थायी बन्ध्याकरण गरे रहेछ, उनको गर्भ हुने कुरा पनि भएन। सबै सबै त्यो उसले पठाएछ नि त त्यहाँ स्थायी त्यो हस्पिटलले, तपाईँको हस्पिटलले यसको त 72 सालमै चाहिँ स्थायी बन्ध्याकरण गरेको भनेर रिपोर्ट पठाएछ। सबै छानबिन गर्दा फ्रड देखियो। अनि के गरिदियो, त्यो डिसमिस भयो, मुद्दा चलेन।
ए मुद्दा चलेन
त्यो रहेछ नि त प्रमाण खास कुरो त।
होइन, क्यारेक्टर एसासिनेसन पनि लागेको छन् क्या मान्छेलाई।
भनेपछि यस्तो जमाना यस्तो छ भयो कि।
अब यस्तो नि त सर, अब के भन्छ के भने इजी मनी क्या, we all looking for easy money. अब यहाँ तपाईँको पानीपुरी बेचेर पैसा कमाउनु भन्दा उता गएर चाहिँ बरु के भन्छ विदेशमा चाहिँ टन्नै कमाइन्छ भन्ने हाम्रो पर्सेप्सन छ। अब पानीपुरी फेरि भारततिरका दाजुभाइले बेच्छन्, उसले फेरि दरो कमाउँछ, 50,000 सेभ हुन्छ होला उता गएर।
छ।
तर मान्छे के भयो भने उता गएर 1.5 लाखै कमाए पनि सेभ हुने त 50,000 होला, तर यहाँ पानीपुरी कसले बेच्न चाहन्छ, यहाँ फलफुल कसले बेच्न चाहन्छ?
एकदमै एकदम कसले बेच थाहा हुन्छ एकदमै।
सिजनमा त तपाईँको यो के भन्छ यो फेस्टिभलको सिजनमा त फलफुल तपाईँको 100 रुपियाँको फलफुल तिनीहरूले ल्याउँछ होला, 500 रुपियाँ केजीमा हानिरहन्छ कि।
एकदमै एकदमै। त्यही भएर चाहिँ तपाईँको कतारी राजाले के गर्न सक्ने सम्भावना छ भने तिमीहरूका सबै मान्छेहरू यता विदेशतिर लागे, हाम्रो देशमा आए, तिमीहरूको जग्गा बाँझो भयो, त्यो जग्गा हामीलाई देऊ होइन, तिमीहरूकै मान्छेलाई पनि के गर्छु काम दिन्छु, यहीँ दिन्छु, त्यो टाढा पनि जानु पर्दैन, पैसा तिरेर पनि जानु पर्दैन, यहीँ काम पनि दिन्छु, यहीँ पनि उ गर्छु भनेर यहाँ लगाइदिन बेर छैन कि। यस्तो अवस्था भयो कि।
हो त। अब देख्नु न, एप्पलले पनि त इन्डियामा खोल्ने भयो होइन, एलन मस्क पनि इन्डिया आउने भनेको थियो, यद्यपि नआउने भन्ने कुरा सुन्दैछु होइन।
यो छ के आफ्नो अब चाहिँ तपाईँको करसवारी बाँझो राखेर हामी विदेश लाग्ने मान्छेहरू होइन, अनि आफ्नो काम गरेर छोडेर, आफ्नो मानो खानु उ गरेर छोडेर, आफ्नो मानो खाएर अर्काको गुणगान गर्ने मान्छे हामीहरू होइन, चर्की चर्की बाजाबाज गरेर अनि हामी कहिले उँभो लाग्छौँ? अवस्था त्यो छ होइन। अब राजा हिँड्ने बेला भयो होला, स्वागत गर्न जाउँ हामी, बिदाई गर्न राजालाई।
राजालाई यहीँबाट प्लेन देखिन्छ होला नि,
होइन, यसरी भएन नजिकैबाट। अनि तपाईँलाई थाहा छ कि छैन त, राजाले त पैसा बाँड्छन् अरे नि त, आउँदाखेरि पनि चट्ट बाँड्दै बाँड्दै बाटोमा बस्ने मान्छेलाई डलर बाँड्छन् अरे।
नेपाली पैसा बाँड्छन् कि कतारी? त्यो त नेपाली डलर कि कतारी?
होइन, कतारी ल्याउँछन् कि डलरै साटेर ल्याउँछन् होइन। त्यो लाइन लाग्न जाउँ फ्याट्ट चाहिँ तपाईँको 100-150 डलर यसो फ्याल्दै फ्याल्दै भने पनि त हामीलाई काम लाग्छ
त्यहाँ तपाईँको भित्र छिर्नु दिँदैन, नजिक पर्नु दिँदैन
होइन। बाँड्दै बाँड्दै हिँड्ने अरे क्या, त्यो गाडीमै फ्यार फ्यार फ्याल्दै फ्याल्दै त्यसो गर्छन् अरे भन्ने सुने है मैले, एकजनाले भने
हो र? राजाहरूले
राजाहरूले।
जान्थ्यो त्यसो भए?
त्यही त लाइन लागौँ न। हो, सत्य कुरा हो क्या यो, साँच्चै हो भने पक्का हो के होइन।
साँच्चै हो नि फेरि। अनि गएर घाम मात्रै खाएर आउनु पऱ्यो भने त।
र पनि त घामै खाए पनि त राजा त देखिन्छ नि त
हाम्रै देशको राजा कति देखिरहेको छु सर, अनि अरू देशको राजा के हेर्नु?
होइन। उहाँ त पूर्व भयो, उहाँ त बालवाला राजा हो होइन। राजा भन्ने त भगवान् हो नि।
राजा भने पूर्व र पश्चिम हुन्छ त भने।
राजा भनेको त तपाईँको, राजा भनेको तपाईँको मुसलमान नै भए पनि भगवान् हो के, हाम्रो त्यो हो नि त होइन। भगवान्लाई दर्शन गरौँ, जाऊँ हेरौँ, पैसा पनि बाँड्यो भने ठिकै छ।
अनि मुसलमान चाहिँ कसरी भने भगवान् हुन्छ फेरि?
अनि भगवान्को मुसलमानको चाहिँ मान्छेहरू तिनको चाहिँ भगवान्
अनि मुसलमानहरूले यहाँको मुसलमानहरूलाई चाहिँ हेला गर्ने, उनीहरूले चाहिँ हिन्दू धर्म सिद्ध्याउन लागे, यस्तो गरे उस्तो गरे होइन, रिलिजियस क्राइसिस ल्याउन लागे भन्ने। अनि अर्काको देशको मुसलमान चाहिँ भगवान् भन्ने।
राजा हो नि त, राजा भएर भगवान् भयो हो, त्यस्तो हो कुरो।
नेपालीले जति कुरो गर्न जान्ने चाहिँ कसैले रहन्छ है, त्यसमाथि पनि झापालीले जति कुरो गर्न जान्ने चाहिँ कसैले रहन्छ कि जताबाट पनि बङ्ग्याउन सक्ने कि है, अचम्म लागेर आउँछ कि अरे यसो भयो।
अरू के नयाँ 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 कुराहरू केही पनि आएनन् बिचरा। अब हामीले इलामको कुरा अब 4 दिन बाँकी छ इलामको चुनाव हुन होइन। बिचरा नरनदेखिको माया लाग्यो। हिजो रवि लामिछानेको फोटो हेरेको मैले, भिडियो हेरेको, थाकेर लऱ्याङ लोड्नु भएका छन् होइन। पुरै नरनदेखिको बल लगाएर होइन लागेका छन् क्या। हेर्नुहोस् त, पाहुना आए मतलबै छैन उनलाई, गृहमन्त्रीलाई लागेका छन् इलामतिर, कुद्या छन्, मरिहत्ते गरेका छन्। अनि त्यति गर्दा पनि तेस्रो भएपछि तैँले के गर्छ होला, राजनीतिबाटै अहिले सन्यासी लिन्छन् कि जस्तो पनि लाग्छ क्या मलाई। इलामबाट हाऱ्यो भने हो नसकिने रहेछ अब भनेर सन्यास लिएर पो लाग्छन् कि।
ए उनले इलाममा हार्यो भने के कुरा गरेको, त्यत्रो जोस जाँगर साथ आएका छन्, युवा छन् होइन।
अब हेर्नु न, यिनले कति ल त्यो त तपाईँ सबैको तपाईँको यता काम पाहुना आओस् कि राजा आओस् कि जोसुकै आओस् मतलब छैन, शान्ति सुरक्षा जेसुकै होस् मतलब छैन। उनी के गरेका छन्, हिँडेका छन्। त्यही त हिजो फोटो हेरेको थिएँ कि मैले, पुरै थाकेका छन्, लथालिङ्ग भएका छन्, अर्को उम्मेदवार त्यस्तै छन् होइन। यसरी नरमदेखिको बल लगाएर पुरै काम गर्दाखेरि पनि हारे भने त
ल सर, आज वैशाख 12 गते, ल 12 पो बजिसक्यो त, अघि 11 बजेर उसमा सम्झाएको थिएँ मैले होइन।
के गर्लान्? भूकम्प, भूकम्प, भूकम्प,
वैशाख 12 गते 2072 साल वैशाख 12 गते महाभूकम्पको प्रकोप सहेको दिन हामीले आज होइन, अलिकति स्मरण गरौँ त।
एकदमै त्यतिखेर झन्डै कति 7,000 भन्दा बढी, कति अझै बढी होला ले ज्यान गुमाउनु भयो। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली। यस्तै भूकम्प ठुलो 10 रेक्टरको भूकम्प चाहिँ नेपालको राजनीतिमा जाओस् के भन्ने मेरो चाह होइन।
72 सालको भूकम्पभन्दा ठुलो भूकम्प नेपालको राजनीतिमा जाओस्।
जताततै एकदमै अझ ठुलो जाओस् भूकम्प जाओस् नेपालको राजनीतिमा, तहस नहस होस् होइन। यिनीहरू गडामगुडुम झरुन्, यिनीहरूको सत्ता गडामगुडुम ढलोस्, यिनीहरू छेद विच्छेद हुन् होइन, कोलाहल मचियोस् त्यहाँ।
त्यहाँ अघि बिहान एकजना मान्छे के तपाईँले पनि चिन्नुहुन्छ होइन, के भन्दै हुनुहुन्थ्यो भने यी सबजना मान्छे आन्दोलन गर्छु, देश बचाउँछु देश बचाउँछु भन्छन् कि, तिनीहरू अगाडि आए त हामी पछि पछि जान्थ्यौँ नि, हामी नै अलिअलि हान्थ्यौँ नि बरु, यो कोर्रा हान्ने के गर्ने भन्छन् होइन, बरु पछाडि पछाडि गर्दा हामी पनि एक दुई ढुङ्गा हान्थ्यौँ।
सबैभन्दा बढी छिटो भाग्ने तिनै नै हुन्, छिटो कोरा हान्नेहरू अगाडि।
कोर्रा हान्ने
मैले भिडियो पनि खिचेको छु त्यस्तो कोरा हान्ने भन्नेलाई। एमसिसीमा पुलिसले उताबाट खेदायो एकदमै, उहाँ मान्छे त्यहाँ उता पुलिस त्यो चोकमा आउँदाखेरि यता बिजुली बजार कटिसकेको थियो कि।
त्यो त ज्ञानबहादुर शाही त खोले खोला भागे एकचोटि होइन। अनि
अनि स्यास्याएर फ्याफा गर्दै तपाईँकोमा अन्तर्वार्ता मलाई कुट्यो नि कुट्यो नि यस्तो छ होइन।
तपाईँ त कहिले जानु भएन आन्दोलन, देश बचाउने आन्दोलनमा आफू चाहिँ कतै कहिले नजाने पर बसेर होइन।
होइन, त्यो देश बचाउने त खास त्यो आवश्यक पऱ्यो भने देशैको अवस्था बचाउने अवस्था आयो भने नेपालीहरू पछि पर्दैनन् भन्ने कुरा हाम्रो इतिहासले देखाउँछ। नालापानीको युद्ध, कता कताका युद्धहरू भएका छन् होइन, हामी केटाकेटी सुत्केरीहरू गएका छन्। त्यही भएर हाम्रो जिनमा नि अझै पनि देशभक्ति चाहिँ हुन्छ।
बगिरहेको छ।
अनि किन राष्ट्रवादी राष्ट्रवादी भन्छन् त, हामीलाई चाहिँ अराष्ट्रवादी जस्तो लागेर।
होइन, हामीलाई त्यसो भने
अनि तपाईँ भन्नुहुन्छ नि त, मलाई त अराष्ट्रवादी भन्नुहुन्छ त अस्तिसँग तपाईँहरू क्रिस्चियनको एजेन्ट, पश्चिमाको एजेन्ट भन्दै हुनुहुन्थ्यो त अस्तिसँग।
होइन, हामी राष्ट्रवादी नै हो। होइन होइन, त्यो क्षणिक नुनको सोझो गरे पनि वास्तवमा भित्री रूपमा चाहिँ नि कोही पनि तपाईँको क्रिस्चियन भएका पनि बिचरा बाध्यताले क्रिस्चियन भएका छन् क्या, मेरोमा आउँछन् के क्लाइन्टहरू आउँछन्। यो मानसिक कतिलाई के रहेछ भन्दा धर्म परिवर्तन गऱ्यो भने मानसिक रोग निको हुन्छ भनेर पनि कतिलाई त्यो रहेछ क्या, पढाउँदा रहेछन्।
भूत लाग्यो निको बनाउँछु भन्छन् होइन।
भूत के के अनि आयो हाम्रोमा आउँछन् प्रायः होइन। अनि सर मैले त यसरी परिवर्तन गरेँ, धर्म परिवर्तन गरेँ रोग निको हुन्छ भनेर, तर त्यहाँ घरमा अरूसँग मिल्न सकेका छैन, के गर्ने होला, यसले पनि टेन्सन भएको छ भन्नुहुन्छ क्या। त्यो भएर त्यो केही आशले के चाहिँ तपाईँको उसले मात्रै बनाएका छन्, साँच्चै नै रहरले न कोही क्रिस्चियन बन्छ न रहरले तपाईँको राष्ट्रघातै गर्छ, के होला नि केही सीमित मान्छेहरू, धेरै चाहिँ बाध्यताले नै परेका छन्, देश छोडेको बाध्यताले नै हो होइन। त्यही भएर हामी सबै बाध्यताको मारमा परेका छौँ। त्यही भएर अघि पनि हामीले भन्यौँ नेपालको राजनीतिमा ठुलो भूकम्प जाओस् होइन, त्यो भूकम्पले होइन यिनीहरूको चाहिँ सत्ता चाहिँ के गरोस्, भग्नाशेषमा परिवर्तन गरोस् होइन। अब यहाँ अहिले त हामी चाहिँ लोकतन्त्र दिवस भन्छौँ, यहाँ त ओली तन्त्र रहेछ, शेरबहादुर तन्त्र रहेछ होइन, प्रचण्ड तन्त्र रहेछ, यता रवि तन्त्रमा हामी प्रवेश गर्दैछौँ। त्यही भएर ती तन्त्रहरूको चाहिँ सर्वनाश होस् भनेर चाहिँ हामी कामना गरौँ न त।
हुन्छ। जनकपुर चुरोट कारखानाको 6 बिघा जमिनमा निजी घर रे।
निजी घर। अनि भन्दै थिए त, रिसाउँदै थिए त अस्ति रवि लामिछाने, यो सरकारी जग्गा कहाँ के भयो, खै प्रतिवेदन पठाएको भनेर पनि जङ्गिँदै हुनुहुन्थ्यो उहाँ। सरकारी जग्गाको चाहिँ लेखाजोखा गर्नु पऱ्यो भन्दै हुन्थ्यो। खै अब उहाँले के के लेखाजोखा गर्नुहुन्छ थाहा छैन होइन, भन्न चाहिँ भन्नुहुन्छ,
गर्नुहुन्छ रवि दाइले, बिस्तारै गर्नुहुन्छ।
गर्नुभयो भने त राम्रो छ।
उहाँले ठुलै माछा समात्छु भन्नुभएको छ, आकाशमा भयो नि पातालमा भयो नि समात्छु भन्नुभएको छ होइन। अब भूकम्पको कुरा गर्दाखेरि चाहिँ सर होइन, अब हिजो मेरो बर्थडे तपाईँले विस गर्नु भएन होइन, सामाजिक सञ्जालमा अस्ति गर्नुभयो होइन, अनि पार्टी पनि दिनु भएन सर, योपालि पार्टी पनि भएन, के गर्ने होला?
ए ए ए हिजो हो तपाईँको? खै अब तपाईँको बर्थडे कहिले हो थाहा नै छैन, हिजो अस्ति पनि भन्नुहुन्थ्यो, हिजो पनि भन्नुहुन्छ, आज पनि भन्नुहुन्छ।
मैले कहाँ भने अस्ति मैले कहाँ भने तपाईँलाई भने भोलि, मैले तपाईँलाई भोलि हो भने होइन अस्ति हामीले अन्तर्वार्ता गर्दा
अब आयो अब तपाईँको त्यो उसले पश्चिमाकोले देखाइदियो फेसबुकले।
कहाँ फेसबुकले देखाउनु, साजनजीले चाहिँ मिस्टेकली 10 गतेलाई 11 गते सम्झेर हालिदिनु भयो त सबजनाले भुटुङटुङ अस्तिदेखि सेयर गरे छन्।
ए ए ए
अब के भन्नु, म पनि मक्ख परेपछि म पनि होइन अब बर्थडे विस गरिरहेको छु मक्ख।
ए ए होइन, तर यस्तो हो, ठुला बडाको त महिना दिनसम्म चाहिँ के हुन्छ, बर्थडे हुन्छ, काजी हुनु पर्नुभयो तपाईँ।
किन तपाईँ चाहिँ पार्टी गर, तपाईँको त गइसकेपछि मात्रै थाहा हुन्छ कि
अब मेरो त ठुला बडाको त सधैँ होइन, मेरो त कहिले मलाई नै थाहा छैन मेरो बर्थडे कहिले हो भनेर।
नागरिकता पनि छैन होला तपाईँको होइन?
नाइ त छ, म हेर्दिनँ के, अब कहिले बर्थडे मनायो त्यो हेर्नु किन हेर्नु
मनायो भने घाटा लाग्छ, मनायो भने घाटा लाग्छ, खुवाउनु पऱ्यो पिलाउनु पऱ्यो होइन, पैसा चाहियो।
होइन, मनाउन पैसा चाहियो, फेरि पैसा छैन, त्यही भएर मलाई आफ्नो बर्थडे
त्यही भएर म चाहिँ योपालि तपाईँको स्ट्राटेजीमा छु कि सबैले सोधिरहेको छन् बर्थडे पार्टी कहिले हो केटा, कुन ठाउँमा हो, भेन्यू कहाँ हो भन्दैछ होइन। म पनि चुप लाएर वनमा नै बसिरहेको छु होइन, केटा हो विस त गर न, तिमीहरूलाई बर्थडे पार्टी चाहिँ दिउँला, तर नेक्स्ट इयर भनिरहेको छु कि नेक्स्ट इयर चाहिँ पाइन्छ।
ठिक छ। अब यो बर्थडे सड्डे यतातिर मनाउनपट्टि होइन पनि दामी, त्यतातिर पनि नगर्नु, फजुल खर्च नगरौँ, फजुल गर्नु मागेर यताउति गरेर होइन, त्यो देखाएर बर्थडे मनाउनु होइन, तडक भडक गर्नु होइन, त्यो सही जस्तो लाग्दैन क्या मलाई।
देश विशेषणमा लागेको छ होइन, बर्थडे मनाएर यो के भन्छ विदेशले। त्यही त, पैसा नभएको बेलामा बेकारमा, त्यही पैसा नहुँदाखेरि फेरि रुनुपर्छ तपाईँसँग होइन।
पैसा नभएको बेला यताउति रुनुपर्छ होइन, त्यही भएर पैसाको चाहिँ जगेर्ना गरौँ, पैसा जोगाउँ भन्ने नै सबैलाई भन्छु म।
पैसा जोगायो भने चाहिँ के हुन्छ है, पैसाको लागि माया के भन्नु
पैसा जोगाउँ, पैसालाई माया गर्नु पऱ्यो होइन, आवश्यक त त्यो चाहिँ के छ नि नेपालमा के उखा एउटा के भनाइ छ क्या, त्यो बिर्सेँ मैले ठ्याक्कै,
के
त्यो नपर्दा के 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 गर्नु के के भन्ने थियो कि ए अँ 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 त्यो तपाईँको के अरे तिल पनि होइन, तोरीको दाना पनि नछोड्नु के के भन्ने त्यस्तै सुने मैले।
ए मौका पर्दा हिरा फोर्नु, बेमौका के बेमौकामा चाहिँ के नछोड्नु भन्ने थियो कता।
त्यही भएर त्यो हामीले सानैमा पढे हो। त्यही छ। अब के सदो होइन त आजको मासु भात पाक्यो होला के छ
पाक्यो ल, क्या हाम्रो दाइ पुरै हाँसिरहनु भएको छ। उहाँ तराई गएर आएर हेर्नु न, उहाँ के भन्छ पुरै
है उहाँले चमत्कार गरेर आउनुभयो ल
होइन, उहाँ हेर्न तपाईँभन्दा कालो हुनुभएको छ।
हो र, जेस घुम्नुभयो हाम्रो तराईमा होइन,
हिजो के भन्छ दिउँसो आउँदा पनि नदेखायो भने।
नचिनेको
ए घामले बिचरा यहाँ कोठाभित्र बसिरहेको मान्छे आउँदाखेरि त होइन सेतो हुनुहुन्थ्यो उहाँ त।
धेरै 38 कति 42 38 कि त्यहाँ सिरामी कतामा 42 कति डिग्री छ अरे, धेरै गर्मी, धेरै गर्मी।
गर्मीले त निकै उ होला
अनि तपाईँको यो त क्लाइमेट चेन्जले त एकदमै तहल्का मचाइरहेछ नि। अब कतिले त भन्छन् त्यो उसको
इन्डियन सहरहरूमा हेर्नु न, मान्छेहरू किन समाचार भन्दा भन्दै बेहोस
बेहोस भयो। अनि अब कतिले त त्यो दुबईमा चाहिँ त्यो पानी परेको क्लाइमेट चेन्जले नै भनेर भन्छन् भन्न त, तर उसले त आधिकारिक रूपमा भनेको छैन क्या दुबईले के हो भन्ने कुरा। क्लाइमेट चेन्ज हो भने पनि यो चिन्ताको विषय उसले सार्वजनिक गर्नु पर्यो होइन, त्यो चाहिँ आर्टिफिसियल हो भने पनि भन्नु पर्यो, तर भन्दैन। अरूले बाहिरबाट अनुमान गरिरहेछन्, कतिले होइन यो रियल हो भनिरहेछन्, कतिले होइन यो चाहिँ तपाईँको यो हुँदै सक्दैन भनिरहेछन्। तर जे भए पनि हामी यो क्लाइमेट चेन्जको पनि मारमा चाहिँ छौँ होइन, चौथरी मारमा छौँ। अब यो नेपालले कसलाई जोगाउने कि, वातावरण जोगाउने कि, जनता जोगाउने कि, देश जोगाउने कि, भूगोल जोगाउने हो कि, के के जोगाउने कि हामीले अब।
ल पशुपतिनाथले सबै जोगाउनुहुन्छ,
सबैको कल्याण गर्नु।